Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशमा 8 पदका लागि अहिले बिहान 7 बजेदेखि मतदान हुँदै 42,000 बढी मतदाता सहभागी हुँदै।
मुगुको लिब्रुमा पहिलो पटक गाडी पुग्यो, स्थानीय खुसी।
पेट्रोलियम पदार्थको मूल्य बढ्यो। सुर्खेत लगायतका क्षेत्रमा अब पेट्रोलको मूल्य 159 रुपैयाँ पर्ने।
र नेपाल प्रिमियर लिग एनपीएलको पहिलो खेलमा जनकपुरको विजयी सुरुवात। नेपाल पहिलो पल्ट नेत्रहीन टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा आज पाकिस्तानसँग खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनबाट सुनिरहनु भएको छ। यसैगरी तपाईले रेडियो भेरीको बिहानको समाचार दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। पालिकामा रिक्त विभिन्न 41 पदका लागि आज उपचुनाव हुँदैछ। आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको चुनाव चिन्हमा निर्धक्क भई मतदान गर्न सबैलाई आग्रह गरेको छ। मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बरको परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणपत्रका आधारमा मतदान गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। यस्तै चुनावी सुरक्षामा असर नपर्ने गरी मतदाताको सहजताका लागि मतदान स्थलको निश्चित क्षेत्र बाहेक यातायात सञ्चालनको उपयुक्त व्यवस्था गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन भइसकेको आयोगले जनाएको छ। आयोगको आग्रह अनुसार मतदान हुने विभिन्न सम्बन्धित पालिका र वडामा आज सार्वजनिक बिदा दिइएको छ।
यसैबीच कर्णाली प्रदेशका विभिन्न जिल्लामा गरी 8 स्थानमा उपनिर्वाचन हुँदैछ। कर्णालीमा नगरपालिका उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 वडाध्यक्ष गरी 8 पदमा उपनिर्वाचन हुन लागेको निर्वाचन आयोगले जनाएको छ। जसमा जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष तथा दैलेखको दुलु नगरपालिका 13 को वडाध्यक्ष, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 मा वडाध्यक्ष पदमा उपनिर्वाचन हुँदैछ। कर्णाली प्रदेशका 8 स्थानमा हुने उपनिर्वाचनको तयारी पूरा भइसकेको र अहिले बिहान 7 बजेदेखि मतदान हुने निर्वाचन आयोगको कार्यालयहरूले जनाएका छन्। कर्णालीमा विशेष गरी 3 पालिका दैलेखको महाबु गाउँपालिका, जाजरकोटको नलगाड नगरपालिका र हुम्लाको सर्केघाट गाउँपालिकामा हुने निर्वाचनलाई दलहरूले चासोका रूपमा हेरेका छन्। त्यसैमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि निर्वाचन परीक्षणमा रहेको छ। यी पालिकामा मुख्य गरी 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिका साथ चुनावी मैदानमा होमिएका छन्। उपनिर्वाचनमा कर्णालीका 8 पालिकामा 42,000 बढी मतदाताले भाग लिने निर्वाचन आयोगले जनाएको छ। यस्तै दैलेखको महाबु गाउँपालिकामा हुने उपनिर्वाचनमा 9 मतदान स्थल र 16 मतदान केन्द्र तोकिएका छन्। महाबुको अध्यक्षका लागि 6 जना निर्वाचन मैदानमा उत्रिएका छन्। दैलेखको दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ, जसका लागि 2 मतदान स्थल र 4 मतदान केन्द्र तोकिएको छ। दुल्लु नगरपालिका 13 को वडाध्यक्षका लागि 6 जनाले उम्मेदवारी दिएको जनाइएको छ।
यस्तै जाजरकोटको नलगाड नगरपालिकाको प्रमुख पदका लागि हुने निर्वाचनमा 16 मतदान स्थलमा 24 मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालय जाजरकोटका जिल्ला निर्वाचन अधिकारी रामलाल प्याकुरेलले बताउनु भएको छ। नलगाडको उपप्रमुखका लागि 6 जना चुनावी मैदानमा छन्। जाजरकोटकै कुसे गाउँपालिका 7 को वडाध्यक्ष पदका लागि हुने निर्वाचनमा 1 मतदान स्थल र 2 मतदान केन्द्र तोकिएको छ। यहाँ वडाध्यक्ष पदका लागि 4 जना चुनावी मैदानमा रहेका छन्। यस्तै 16वटा मतदान स्थल भएको जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदका लागि 16,449 जना र जाजरकोटकै कुसे गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्ष पदका लागि हुन लागेको निर्वाचनमा 1302 जनाले मतदानमा भाग लिनेछन्। यस्तै हुम्लाको सर्कीघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि हुने निर्वाचनमा 12वटा मतदान स्थल र 13वटा मतदान केन्द्र रहने जुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदीले बताउनु भएको छ। यस्तै कालीकोटको तिलागुफा नगरपालिका 4मा पनि वडा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5को वडा अध्यक्ष पदका लागि हुने निर्वाचनमा पनि एक मतदान स्थल र एक मतदान केन्द्र तोकिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले बताउनु भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5को वडा अध्यक्षका लागि 4 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा पनि मतदान पूर्वका सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ।
नेपाल आयल निगमले पेट्रोल र हवाई इन्धनको भाव बढाएको छ। निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोलको मूल्य लिटरको 1 रुपैयाँले बढाएको हो। अब पेट्रोलको मूल्य पहिलो वर्गमा लिटरको 157 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 159 रुपैयाँ र तेस्रो वर्गमा 160 रुपैयाँ पर्नेछ। पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्र पर्छन् भने दोस्रो वर्ग अन्तर्गत सुर्खेत, दाङ रहेका छन्। तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल लगायतका ठाउँ पर्दछन्। यस्तै निगमले हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ प्रति किलो लिटर अमेरिकी डलर 15 का दरले बढाएको छ। हवाई इन्धन आन्तरिक तर्फ प्रति लिटर 2 रुपैयाँका दरले बढाइएको निगमले जनाएको छ।
मुगुको सोरु गाउँपालिकाको एक विकट गाउँमा पहिलो पटक गाडी पुग्दा त्यहाँका स्थानीय खुशी भएका छन्। सोरु 4 लिब्रु गाउँमा पहिलो पटक गाडी पुगेपछि त्यहाँका स्थानीय खुशी भएका हुन्। मुगु हुम्ला लिंक सड़क खण्ड अन्तर्गत सोरुको केन्द्र सोरुकोट मसिन मेला हुँदै लिब्रु सड़कको 13 किलोमिटर सड़कको ट्र्याक खुलेसँगै पहिलो पटक लिब्रु गाउँमा गाडी पुगेको हो। गाउँमा गाडी पुगेपछि आफूहरूको वर्षौंदेखि गाउँबाटै गाडी चढ्ने सपना पूरा भएको स्थानीयले बताएका छन्। यो सड़क निर्माणमा सोरु गाउँपालिका, कर्णाली प्रदेश सरकार र स्थानीय पूर्वाधार विकास कार्यक्रमको करिब 2 करोड़ लगानीमा सड़क निर्माण भएको जनाइएको छ। सोरुकोट मसिन मेला हुँदै लिब्रु सड़कको गाउँपालिका अध्यक्ष धर्मबहादुर शाही र पूर्व शिक्षा राज्यमन्त्री हस्तबहादुर मल्लले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। गाउँपालिकामा रहेका 11 वटाका 56 बस्तीमध्ये अधिकांश बस्तीमा सड़क सञ्जाल जोडिएको छ। हरेक वडा बस्तीमा सड़क जोड्ने लक्ष्य तथा उद्देश्य बमोजिम नै करिब 50 बस्तीमा सड़क पुगेको र बाँकी रहेका बस्तीमा आगामी वर्षसम्म जसरी पनि सड़क पुर्याउने अध्यक्ष शाहीको भनाइ छ। सोरुकोट मसिना मेला हुँदै लिब्रो जोड्ने सड़कले मुगुका नागरिकलाई मात्र सहज नभई हुम्लाका नागरिकलाई समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो सड़कले हुम्लाका सर्कीघाट, अदानचोली र चंखेली गाउँपालिकाका नागरिकलाई पनि यातायातका क्षेत्रमा सहजता हुने भएको छ।
जुम्लामा पहिलो चौमासिकमा करिब 12% मात्रै विकास खर्च भएको छ। जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको विकास बजेटमा पहिलो चौमासिकका लागि 3 अर्ब 5 लाख 95 हजार छुट्याइएकोमा जम्मा 12.71% अर्थात् 40 करोड 69 लाख 21 हजार 427 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय जुम्लाका प्रमुख हंसराज खनालले बताउनु भएको छ। पहिलो चौमासिकमा उपयुक्त समय भए पनि बजेट निकासा, कार्यान्वयन लगायतका कैयौं कठिनाई हुने गरेका छन्। यस्तो अवस्थामा विगतका वर्षहरू जस्तै यो वर्ष पनि जुम्लाको पहिलो चौमासिकमा विकास निर्माणका निम्ति गरिएको खर्च निराशाजनक रहेको कार्यालय प्रमुख खनालको भनाइ छ। जिल्लामा संघ अन्तर्गतका 31वटा सरकारी कार्यालयहरूको बजेट कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत निकासा हुने गरेको छ। 8वटै स्थानीय तहलाई विनियोजन गरिएको संघीय अनुदानको बजेट कार्यालयले निकासा दिने गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत अरू 5वटा अनुसन्धान केन्द्रहरू समेत कार्यालयकै माताहतमा पर्ने कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख खनालले बताउनुभयो। पहिलो चौमासिकका निम्ति कुल 5 अर्ब 28 करोड 89 लाख 70 हजार मध्ये चालु खर्च निकासन भएकोमा 29.40% अर्थात् 1 अर्ब 55 करोड 49 लाख 98 हजार खर्च भएको छ। चालु र पुँजीगत गरी जम्मा 23.11% खर्च भएको प्रमुख खनालको भनाइ छ। पहिलो चौमासिकमा सम्झौता भएका ठेकेदार कम्पनी र उपभोक्ता समितिलाई केही मात्रामा पेस्की रकम मात्र निकासा गरिने भएको हुनाले खर्च कम देखिएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रदेश अन्तर्गत जुम्लामा 14वटा कार्यालय रहेका छन्। यी कार्यालयको निकासा प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्ने गर्दछ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा 8 पदका लागि अहिले बिहान 7 बजेदेखि मतदान हुँदै 42,000 बढी मतदाता सहभागी हुने, मुगुको लिब्रुमा पहिलो पटक गाडी पुग्यो, स्थानीय खुसी, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, सुर्खेत लगायतका क्षेत्रमा अब पेट्रोलको मूल्य 159 रुपैयाँ पर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्ष 81-82 का लागि छुट्याइएको मध्ये हालसम्म 9.22% बजेट खर्च गरेको छ। प्रदेश सरकारले मंसिर 10 गतेसम्म कुल विनियोजन मध्ये 3 अर्ब 96 लाख रुपियाँ बजेट खर्च गरेको हो। चालू आर्थिक वर्षका लागि दोस्रो पटक सदनमा बजेट प्रस्तुत गरिएको थियो। प्रस्तुत बजेट असोज पहिलो साता मात्रै प्रदेशसभाबाट पारित भएको थियो। प्रदेश सरकारको चालू आर्थिक वर्षको कुल बजेट 31 अर्ब 62 करोड़ 98 लाख रुपियाँ रहेको छ। प्रदेश लेखा नियन्त्रणको कार्यालयका अनुसार सरकारले चालूतर्फको बजेट हालसम्म 1 अर्ब 77 करोड़ 64 लाख 13.81% खर्च भएको छ। चालूतर्फ सरकारले 12 अर्ब 85 करोड़ 74 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसैगरी पुँजीगत बजेट 1 अर्ब 23 करोड़ 42 लाख अर्थात 6.57% रुपियाँ खर्च भएको छ। पुँजीगततर्फ बजेट प्रदेश सरकारले कुल 18 अर्ब 67 करोड़ 24 लाख रुपियाँ बजेट विनियोजन गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयका सूचना अधिकारी यज्ञराज पाण्डेले बताउनुभयो।
जाजरकोटमा सड़क खन्ने क्रममा माटोको ढिस्कोले पुरिँदा 4 जना घाइते भएका छन्। जुनी चाँदे गाउँपालिका 2 को देशीपाटा स्थित विश्व खाद्य कार्यक्रम अन्तर्गत सुयाडादेखि मजकोट जाने सड़क मर्मत गर्ने क्रममा स्थानीय मजदुरमाथिबाट आएको माटोको ढिस्कोले पुरिँदा घाइते भएका हुन्। घाइते हुनेमा जुनी चाँदे गाउँपालिका 2 का 32 वर्षीय रामबहादुर ओड, त्यही ठाउँका 25 वर्षका निर्मला शाही, 22 वर्षकी फुलमाया लुहार, 35 वर्षका नरबहादुर ओड रहेको जनाइएको छ। उनीहरूमध्ये रामबहादुर, निर्मला र नरबहादुरको अवस्था गम्भीर भएपछि उपचारका लागि सुर्खेत ल्याइएको जनाइएको छ। हिजो बिहान सडकको नाली बनाउनका लागि बालुवा निकाल्न लाग्दा माथिबाट माटोको ढिस्कोले खसिएको थियो। उनीहरूको नजिकै एक विद्यालयमा राखिएको थियो। स्थानीय स्वास्थ्यकर्मी पुगेर प्रारम्भिक उपचारपछि उनीहरूलाई हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको प्रहरी निरीक्षक तिमिल सिन्हाले बताउनु भएको छ।
सुर्खेतको वीरेन्द्रनगरमा एकल कविता वाचन तथा स्रष्टा सम्मान कार्यक्रम गरिएको छ। बाङमाई चौतारीको आयोजनामा सुर्खेतमा पहिलो पटक एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको अध्यक्ष गणेश भक्त गौतमले जानकारी दिनुभयो। सुर्खेत सहित कर्णालीका स्रष्टाहरूको खोजी, प्रोत्साहन र सम्मानका लागि यस्तो कार्यक्रमको शुरूआत गरिएको भन्दै उहाँले यसलाई अब हरेक वर्ष निरन्तरता दिने बताउनु भएको छ। पहिलो कार्यक्रममा कवि उमालाल आचार्यले आफ्ना कविता वाचन गर्नुभएको छ भने उहाँको रचनाका केही कविता अन्य स्रष्टाले पनि वाचन गर्नुभएको छ। कविता प्रतियोगिताका आधा दर्जन भन्दा धेरै पटक प्रथम हुनुभएका कवि आचार्यले विभिन्न प्रतियोगितामा प्रथम भएका कविता र अन्य कविता प्रस्तुत गर्नुभएको थियो। कविताका साथै कथा र नाटकको समेत लेखन, अभिनय र निर्देशन समेत गर्दै आउनुभएका आचार्यका डान्स बार, कसुर लगायतका कथा संग्रह समेत प्रकाशित भइसकेका छन्। कार्यक्रममा विभिन्न स्रष्टाहरूको उपस्थिति रहेको थियो।
वातावरण सुधार बहुद्देश्य सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर 8 सुर्खेतको 22औं वार्षिक साधारण सभा अन्तर्गत इकाइ नम्बर 2 को इकाइ बैठक वीरेन्द्रनगरमा सम्पन्न भएसँगै वार्षिक साधारण सभाका सबै इकाइ बैठकहरू सम्पन्न भएको संस्थाले जनाएको छ। सहकारी ऐन नियम अनुसार इकाइ बैठकहरू मार्फत वार्षिक साधारण सभा सञ्चालन गर्नुपर्ने व्यवस्था भए बमोजिम संस्थाको सुर्खेत, दैलेख, जाजरकोट र सल्यान जिल्ला अन्तर्गत विभिन्न 7वटा इकाइ बैठक विभाजन गरी इकाइ बैठकहरू सञ्चालन गरिएको संस्थाका कार्यकारी प्रबन्धक सुरज प्रसाद आचार्यले बताउनुभयो। साधारण सभाको इकाइ बैठक नम्बर 2 को उद्घाटन सत्रको कार्यक्रममा कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले नागरिक र समग्र राष्ट्रको आर्थिक अवस्थालाई सुदृढीकरण गर्न सहकारीहरूको महत्वपूर्ण योगदान रहेको बताउँदै राज्यको तीन खम्बे अर्थनीतिको एक महत्वपूर्ण खम्बाको रूपमा रहेको सहकारीहरूले अझ जिम्मेवार भई आफ्ना सेवा क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यसैगरी कार्यक्रममा विशेष अतिथि एवं सहकारी रजिस्ट्रारको कार्यालय कर्णाली प्रदेशका रजिस्ट्रार खुमप्रसाद सुवेदीले अहिले सहकारीहरू विभिन्न समस्या र चुनौतीहरूसँग लडिरहेको बताउँदै चुनौतीहरूका बीच पनि वातावरण बहुद्देश्य सहकारी संस्थाले कर्णाली प्रदेशका दुर्गम गाउँ बस्तीहरूमा गएर प्रभावकारी किसिमले वित्तीय लगायतका सामाजिक सेवाका क्रियाकलाप सञ्चालन गरेको बताउँदै आगामी दिनमा कर्णाली प्रदेशका अझ दुर्गम दुर्गम बस्तीहरूमा समेत पुग्न आग्रह गर्नुभयो। त्यस्तै वार्षिक साधारण सभाको इकाइ बैठकले संस्थाका सचिव राधाकुमारी ढकालले प्रस्तुत गरेको प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष ताराकिशोर पौडेलले पेश गरेको संस्थाको चालु आर्थिक वर्ष 2081-82 को 8 अर्ब 17 करोड 29 लाख 31,256 रुपैयाँ 25 पैसाको संशोधित र आगामी आर्थिक वर्ष 2082-83 को 9 अर्ब 29 करोड 3 लाख 36,200 रुपैयाँको प्रस्तावित बजेटलाई समेत स्वीकृत गरेको कार्यकारी प्रबन्धक आचार्यले बताउनु भएको छ।
यस्तै मेहलपानी कृषि तथा पशुपालन सहकारी संस्थाले 25औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष मनिराम कणेलको अध्यक्षता र वीरेन्द्रनगर नगरपालिका 14 का वडा अध्यक्ष देव रोकाएको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। सभामा संस्थाका अध्यक्ष मनिराम कणेलले सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 80-81 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष विष्णु प्रसाद आचार्यले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। यस्तै दुग्ध संकलन तथा वितरण समितिको संयोजक रविलाल भण्डारीले आर्थिक वर्ष 80-81 मा दुग्ध संकलन तथा वितरण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। वन पैदावार वस्तु बिक्री गरेर वार्षिक लाखौं आम्दानी गर्दै आए पनि करको दायरामा नआएका सल्यानका सामुदायिक वनलाई डिभिजन वन कार्यालय सल्यानले प्यान नम्बर अनिवार्य गर्ने भएको छ। आर्थिक क्षेत्रलाई चुस्त दुरुस्त बनाउन डिभिजन वन कार्यालयले सामुदायिक वनलाई प्यान नम्बर अनिवार्य गर्न लागि हो। डिभिजन वन कार्यालय सल्यानले जिल्लाका सबै पालिकामा रहेका सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध उपभोक्तालाई लेखा प्रणाली व्यवस्थापनमा सहयोग तथा समन्वय कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। सामुदायिक वनका लेखा प्रणालीलाई व्यवस्थित गर्नकै लागि प्यान नम्बर अनिवार्य गरिएको डिभिजन वन कार्यालय सल्यानका प्रमुख टेकबहादुर रावलले बताउनुभयो। सल्यानमा 613वटा सामुदायिक वनहरू रहेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको धनगढ़ी स्थित निवास अगाडि बम राखेको आरोपमा एक युवक पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाको धनगढ़ी उपमहानगरपालिका 4 बसपार्क नजिकैको घर अगाडि बम राखेको आरोपमा गौरीगंगा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा युवाहरूलाई अभिमुखीकरण गरिएको छ। युवालयद्वारा सञ्चालित युवा संघको हाम्रो सहयात्रा परियोजना अन्तर्गत संगीत तथा कम्प्युटर कक्षामा सहभागी 32 जना युवाहरूलाई लैंगिक हिंसा विरुद्ध युवाको भूमिकाको विषयमा जानकारी दिन हिजो वीरेन्द्रनगरमा आयोजना गरिएको कार्यक्रम मार्फत अभिमुखीकरण गरिएको हो। कार्यक्रममा बोल्दै इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको समयमा मात्रै नभएर सधैँ यस्ता आवाजहरू उठाइरहनु पर्नेमा जोड दिनुभएको छ। युवाहरूलाई सहज समाजमा भएका विभिन्न सवालमा उत्सुकता जगाउने, युवाहरूका मुद्दालाई सामूहिक रूपमा वकालत गर्ने गरिएको परियोजनाका मिडिया कम्युनिकेसन अफिसर सिर्जना बुढाथोकीले बताउनुभयो। उहाँले पहिलेदेखि समाजमा रही आएका कुप्रथा जस्ता सवाललाई अबको पुस्ताले नै न्यूनीकरण गर्न सक्नेमा जोड दिनुभएको छ।
नेपालमा अभिलेख भएका चराको प्रजातिको संख्या 897 पुगेको छ। मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा भेटिएसँगै चराको प्रजातिको संख्या 897 पुगेको नेपाल बर्ड रेकर्ड कमिटिका अध्यक्ष डाक्टर तुलसी सुवेदीले बताउनुभयो।
भेरी खबरमा अब खेल खबर। नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्टसले विजयी सुरुवात गरेको छ। विराटनगरले दिएको 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 3 बलमा भेटायो। जनकपुरका लागि लाहिरू मिल्थानाले अभिजित 75 र हर्ष ठाकुरले अभिजित 29 रन बनाउनुभयो। विराटनगरका क्रिस सोल र प्रतीश जीसीले समान 1-1 विकेट लिनुभयो। त्यसअघि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्स 19 ओभरमा 127 रन बनाउँदा अल आउट भयो। विराटनगरका लागि मार्टिन गप्टिलले सर्वाधिक 55 रन बनाउनुभयो। जनकपुरका ललित राजवंशीले 3 विकेट लिनुभयो। यस्तै किशोर महतो र हर्ष ठाकरले 2-2 विकेट लिनुभयो। किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा एनपीएल खेल हिजोबाट सुरु भएको छ।
र नेपाल पाकिस्तानमा चलिरहेको नेत्रहीन टी20 विश्वकप क्रिकेटको सेमी फाइनल पुगेको छ। हिजो लीग चरणका खेल सकिएपछि नेपाल सेमी फाइनल पुग्ने निश्चित भएको हो। सन् 2012 देखि विश्वकपमा सहभागी हुँदै आएको नेपाल पहिलो पटक सेमी फाइनल पुगेको हो। लीग चरणमा श्रीलंका, बंगलादेश र पाकिस्तानसँग पराजित नेपालले दक्षिण अफ्रिका र अफगानिस्तानलाई हराएको थियो। नेपालसँग पराजित दक्षिण अफ्रिका र अफगानिस्तान लीग चरणबाटै बाहिरिएका छन्। आज हुने सेमी फाइनलमा नेपालले घरेलु टोली पाकिस्तानसँग खेल्दैछ। पाकिस्तान लीगमा शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा 8 पदका लागि अहिले बिहान 7 बजेदेखि मतदान हुँदै 42,000 बढी मतदाता सहभागी हुने।
मुगुको लिब्रुमा पहिलो पटक गाडी पुग्यो, स्थानीय खुसी।
पेट्रोलियम पदार्थको मूल्य बढ्यो। सुर्खेत लगायतका क्षेत्रमा अब पेट्रोलको मूल्य 159 रुपियाँ पर्ने।
र एनपीएलको पहिलो खेलमा जनकपुरको विजय सुरुवात। नेपाल पहिलोपल्ट नेत्रहीन टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा आज पाकिस्तानसँग खेल्दै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।